संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि संविधानको सार्थक कार्यान्वयन आजको महत्त्वपूर्ण एजेन्डा हुन्। नेपाली कांग्रेस सदैव लोकतन्त्र र संसदीय प्रणालीको पक्षमा रहेको छ। देशको सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित कांग्रेसले संसदको प्रभावकारितामा गम्भीर एवं जिम्मेवारी रूपमा काम गर्नुपर्दछ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक कांग्रेसका सम्पूर्ण मान्य सदस्यहरू संसद र समितिका सम्पूर्ण गतिविधिमा अत्यन्त जिम्मेवारीपूर्वक क्रियाशील रहन, राष्ट्र र जनताका हितमा पूर्ण रूपमा समर्पित रही काम गर्दै सोही अनुसार विधायनको कार्य गर्ने, जनताका सरोकारका विषय सदनमा उठाउने प्रतिबद्धता व्यक्त गर्दछ। 1। 2. सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई सुदृढ गर्न संविधानको व्यवस्था बमोजिम धेरै कानुन निर्माण गर्न बाँकी छन्। संविधानको कार्यान्वयनका लागि आवश्यक विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न नेपाल सरकारलाई यो बैठक आग्रह गर्दछ। साथै संसदमा विचाराधीन रहेको विधेयकहरू आउँदो अधिवेशनबाट पारित गर्न संसदीय समितिमा आवश्यक प्रभावकारी नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेपाली कांग्रेसका सम्पूर्ण मान्य सदस्यहरूलाई यो बैठक निर्देशन गर्दछ। 3. आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 12, भूमि सम्बन्धी 3, आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2076, निजीकरण ऐन 2050 र सहकारी ऐन 2074 समेत गरी 29वटा विद्यमान ऐनमा केही समसामयिक विषयमा सम्बोधन गर्न, कार्यविधिगत स्पष्टता गर्न केही प्रावधान संशोधन गरी नेपाल सरकारको सिफारिसमा सम्माननीय सभा राष्ट्रपतिज्यूबाट जारी भएको अध्यादेशहरूलाई यो बैठक समर्थन गर्दछ। 4. नेपाली कांग्रेस संसदीय दलको विधानको धारा 20 को उपधारा 1 अनुसार दलको कार्यसमितिको मिति 2081 10/3 गतेको बैठकले दलको अनुशासन समितिको संयोजकमा माननीय दिलेन्द्र प्रसाद बडुलाई मनोनयन गर्ने निर्णय भएकोमा यो बैठक उक्त निर्णयलाई अनुमोदन गर्दछ। 5. 2081 माघ 2 गते आफ्नो व्यावसायिक कार्य सकेर बाहिर निस्किने क्रममा अवाञ्छित व्यक्तिहरूले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि गरेको साङ्घातिक आक्रमणको घोर निन्दा गर्दै दोषी उप कानुन बमोजिम कारवाही गर्न सरकारसँग यो बैठक आग्रह गर्दछ।